हेलो, हाई, नमस्ते सबैजनालाई। सो मैले आज गरेँ कपिङ, अनि यसको बारेमा चाहिँ म आज भिडियोमा तपाईँहरूलाई एक्सप्लेन पनि गर्छु मेरो एक्सपिरियन्सहरू। रोनसजीले चाहिँ मेरो सोल्डरमा भएको एउटा मसललाई चाहिँ पिन्च गर्नुभयो, अनि जसले गर्दा चाहिँ म चिच्याएँ। सो कपिङ थेरापी भनेको चाहिँ के हो होइन? कपिङ थेरापी भनेको चाहिँ एउटा Asian form of alternative medicine हो, जसमा चाहिँ थेरापिस्ट या फिर कुनै व्यक्तिले चाहिँ स्पेसल कप चाहिँ हाम्रो स्किनमा राखिदिन्छ केही मिनटको लागि, अनि त्यसले गर्दा चाहिँ एउटा सक्सन क्रिएट हुन्छ। अनि मान्छेहरूले चाहिँ यो गर्नुको प्रपोज चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई पेन भएको छ होइन, अनि त्यसपछि इन्फ्लामेसन, ब्लड फ्लो, रिल्याक्सेसनलाई चाहिँ यसले हेल्प गर्छ, अनि यसले चाहिँ डिप टिस्यु मसाज पनि गर्छ। अनि यो सबै कम्प्लिट गरिसकेपछि मलाई चाहिँ होइन मेरो स्किन चाहिँ अलिकति पुल भएको जस्तै लाग्यो होइन। अहिले चाहिँ कपिङ थेरापी चाहिँ अलिकति ट्रेन्डीमा छ होइन। सो मैले पनि गरेँ हेरेँ, एकछिन त मैले किन गरेँ जस्तै लागिरहेको थियो, किनकि यसले चाहिँ मेरो स्किनहरूलाई पुल गरिरहेको थियो, अनि काहीँ काहीँ चाहिँ मेरो बडी चाहिँ अलिकति लाइक एक्ट गरिरहेको थियो होइन, अनि अलिकति रिल्याक्स पनि भइरहेको थियो। अनि उहाँले चाहिँ मलाई 10 टु 15 मिनट चाहिँ ल अब सुत्नु तपाईँ भनेर भनेको थियो। एकछिन त मनमा पनि लाग्यो कि यति धेरै त्यो सक्सन राखेर म त पुरा अक्टोपस जस्तै फिल भइरहेको थियो, अनि कसरी सुत्ने भनेर। अनि 15-20 मिनटपछि चाहिँ उहाँले अब निकालौँ है भनेर उहाँले चाहिँ एउटा एउटा गरेर सबै यो जुन हाम्रो कप हुन्छ नि यो चाहिँ निकाल्नु भयो। अनि यो निकालिसकेपछि चाहिँ मेरो स्किनमा चाहिँ अलिकति त्यो स्वेलो भएको जस्तै होइन, अलिकति फुलेको जस्तै देखिरहेछ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो सबै निकालिसकेपछि चाहिँ एकछिन चाहिँ क्या रिलिफ फिल भयो होइन, किनकि मेरो स्किन अलिकति तानिरहेको थियो, यसले मसलहरू अलिकति तानिरहेको थियो। अनि त्यसपछि सबै त्यो सुन्निएको ठाउँमा चाहिँ रोनजीले जिस्केर मलाई थिचिदिनु भयो। अनि त्यसपछि अलिअलि पेन त थियो, अनि उहाँले चाहिँ भोलिसम्म चाहिँ ठिक हुन्छ भन्यो। सो अब यो चाहिँ मेरो लास्ट रिजल्ट थियो आजको, तपाईँले हेर्नु। मेरो ब्याक पनि म देखाउँछु एकछिनमा। अनि जुन ठाउँमा त्यो सक्सनहरू राखेको थियो कपहरू, त्यो ठाउँमा चाहिँ अलिकति मलाई चिलाएको जस्तै भयो। मलाई मात्र चिलाउने हो कि तपाईँहरूलाई पनि चिलाएको छ एकछिन भन्दिनँ। तपाईँहरूले कपिङ गर्नुभएको छ। And this is the final. Don't forget to like, subscribe my channel.